What's up people, welcome back है। एउटा म स्क्रोल गर्दै थिएँ अनि एउटा यो भिडियो देखिहालेँ, हल्का मिसलिडिङ लाग्यो अनि त्यही भएर चाहिँ म यसमा कमेन्ट गर्न गइरहेको छु। एकताल तपाईँले हेर्नु होला सुरुमा।
तपाईँको पनि खुट्टामा औँलाले थिच्दा यसरी खाल्टो पर्छ अथवा गोलीगाँठो, घुँडा वा शरीरको अन्य कुनै भाग यसरी सुन्निएको छ? यदि यस्तो भएको छ भने लगाउने बित्तिकै तत्कालै दुखाइ कम गराउने।
सो यसमा के भनेको छ भने यस्तो खुट्टा सुन्निन्छ जब चाहिँ दुईवटा खुट्टाहरू थिच्दा पनि खाल्डो पर्छ, त्यस्तो तरिकाले सुन्निएको छ भने चाहिँ तेल लगाउनुहोस् अनि ठिक हुन्छ भन्ने जस्तो कुरा गरेको छ। तर which is completely misleading. तेल लगाएर चाहिँ त्यसमा केही पनि असर गर्ने होइन। तेल लगाएर मस्कुलर पेनलाई चाहिँ राम्रै होला, तर त्यस्तो मजाले सुन्निएको छ भने हामीले चाहिँ मुख्यतः एकदम डर लाग्दाको कारणहरूलाई चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै कि डर लाग्दा कारण के के हुनसक्छ त भन्दा चाहिँ अब चाहिँ एउटा हार्ट फेलियरले गर्दा पनि खुट्टा सुन्निन्छ मजाले, किडनी फेलियरले गर्दा सुनिन्छ, लिभर फेलियरले गर्दा सुनिन्छ। त्यो बाहेक भनेको चाहिँ एकदम थाइरोइडको समस्या छ भने पनि खुट्टा सुन्निने गर्छ। अथवा एकदम सिम्पल कज भनेको चाहिँ या तपाईँ यदि लामो समयदेखि प्रेसरको लागि एम्लोडिपिन खाइरहनु भएको छ भने पनि त्यसमा पनि खुट्टा सुनिन्छ। सो त्यो त एकदम डरलाग्दा कारणहरू भयो है अगाडिका। अब त्यो बाहेक चाहिँ सामान्य कजहरू के हुनसक्छ त भने चाहिँ त्यसमा चाहिँ पोजिसनल एडिमा, एकदम लामो समयदेखि कुर्सीमा बस्नुपर्ने बानी छ होइन, त्यस्तो अवस्थामा पनि खुट्टा सुनिन्छ। अथवा चाहिँ एकदम तपाईँको वेट नै बढी छ भने पनि सुनिन्छ। सो खुट्टा सुन्निएको अवस्थामा त्यस्तो पिटिङ एडिमा जुन थिच्दा मुनि खाल्डो पर्छ त्यस्तो छ भने चाहिँ घरमा चाहिँ तेल लगाएर मात्र नबस्नुहोस्, तपाईँलाई नै हानि हुनसक्छ, रोग चाँडो पत्ता लगाउनु पऱ्यो। सो यस्तो मिसलिडिङ भिडियोमा कै भरमा चाहिँ नबस्नु होला भन्छु म चाहिँ। So thank you.